महानुभावहरूमा नमस्कार। म Ashika Yadav, MSW first semester, Tribhuvan विश्वविद्यालयको छात्रा हुँ। हामी 40 जना विद्यार्थीहरू यस रामपुर नगरपालिकामा अध्ययन अनुगमनका लागि आएका छौँ, जसमध्ये हामी 5 जनाको टोली विद्यार्थी विद्यालय आधारित अनुसन्धानका लागि आएका छौँ। विभिन्न शीर्षक अधीन यस आधारभूत विद्यालय माध्यमिक विद्यालयमा महिनावारी सम्बन्धित सचेतना कार्यक्रम सञ्चालन गर्न यहाँहरूमाझ उपस्थित छौँ। अब यस कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन अनुमति चाहन्छौँ। यस कार्यक्रमका प्रमुख अतिथि यस विद्यालयका प्रधानाध्यापक श्री रूपनाथ गौतमज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै क्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुन विष्णुमाया पङ्गेनीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। अब हामी आफ्नो देशप्रति स्वाभिमान प्रकट गर्दै राष्ट्रिय गानको लागि सम्पूर्ण शिक्षक र विद्यार्थीहरूलाई राष्ट्रिय गानको लागि उठिदिनु हुन अनुरोध गर्दछौँ। अब चाहिँ मनिषा परियारजीले चाहिँ आफ्नो उपस्थित हुन अनुरोध गर्दछु।
मेरो नाम चाहिँ मनिषा परियार हो। हामी चाहिँ एमएसडब्लु अघि साथीले भनिसक्नु भएको छ, एमएसडब्लुको रिसर्च गर्नलाई चाहिँ पाल्पामा आएका हौँ। हामी चाहिँ अलि जोस फुर्तिलो सहित हामी आजको यो सेसन सुन्नेछौँ र त्यसमा कुराहरू पनि पछि गर्नेछौँ है। के अरे महिनावारी भनेको को कसलाई थाहा छ? सुरुमा सायद सबैलाई थाहा छ होला, तर हामी सुरुमा चाहिँ किशोर अवस्था भन्नेबाट सुरु गर्नेछौँ है। किशोर अवस्था भनेको हामीले पढेकै छौँ होला, हाम्रो त्यहाँनिर पनि लेखेको छ, के अरे 10 देखि 19 वर्षभित्रको भनेर लेखिएको छ है यो चाहिँ। तर के अरे बाल्यकालदेखि त्यो के अरे हाम्रो युवा अवस्थाको बेलाको सम्मको त्यो फेजलाई, त्यो त्यति बेलाको समयलाई चाहिँ खास गरी किशोर अवस्था भनेर भने चाहिँ हामी कि बच्चाको फेज, बच्चादेखि हामी ठुलो हुनेको त्यो बिचको समय हुन्छ नि, हो त्यसलाई चाहिँ खास गरी किशोर अवस्था भन्छ। यही किशोर अवस्थाको बेलामा चाहिँ हाम्रो के अरे हाम्रो केटा र केटीको चाहिँ हाम्रो छुट्टै छुट्टै के अरे किशोर अवस्था कति बेलाको हाम्रो किशोर अवस्था चाहिँ तिनवटा भागमा छ है। सुरुमा चाहिँ केटाहरूको लागि चाहिँ सुरुको प्रारम्भिक किशोर अवस्था कहिले सुरु हुन्छ भन्दाखेरि चाहिँ 10 देखि 14 वर्षको हुँदाखेरि चाहिँ सुरु हुन्छ है। अनि त्यो पछि चाहिँ 14 देखि 17 वर्षको उमेरमा चाहिँ हामी किशोर अवस्थाको बिचतिर हुन्छौँ। अनि तेस्रोमा चाहिँ खास गरी 17 वर्षभन्दा माथि चाहिँ हामीले किशोर अवस्था पुरा गरेर चाहिँ अब चाहिँ हामी ठुलो हुन्छौँ है। अब चाहिँ के अरे हामी वयस्कमा भन्छ, नेपाली इङ्ग्लिसमा अडल्टहुड भन्छ, चाइल्डहुड र अडल्टहुडको बिचको भन्छ, नेपालीमा चाहिँ बाल्यकाल र वयस्कको बिचको भागलाई चाहिँ हामी किशोर अवस्था भनेर भन्छौँ। केटाहरूको यो भयो भने केटीहरूको चाहिँ हामीसँग 8 देखि 12 वर्षमा, केटीहरू चाहिँ 8 देखि 12 वर्षमा चाहिँ किशोर अवस्था छिर्नलाई चाहिँ उनीहरू त्यति बेला चाहिँ रेडी भएको हुन्छ है। अनि बिचमा भनेको चाहिँ 12 देखि 14 वर्षको उमेर हो है, त्यो चाहिँ खास गरी 12 देखि 16 वर्षको उमेर हो है, त्यहाँनिर मिस्टेक भएछ सरी, त्यहाँ चाहिँ 12 देखि 16 वर्षको उमेरमा हो। अनि किशोर अवस्था सिद्धिएर केटीहरू चाहिँ 16 वर्षको उमेरमा चाहिँ म्याच्योर हुन्छ, उनीहरूको चाहिँ त्यो उनीहरू चाहिँ वयस्कमा जान्छ भन्ने छ है। अनि त्यसै नै यो किशोर अवस्थामा चाहिँ हाम्रो खास गरी हाम्रो मानसिक कुराहरू, हाम्रो शारीरिक रूपमा हाम्रो यौनिक कुराहरू सबै चाहिँ विकास हुँदै जाने हुन्छ। यति बेला चाहिँ बल्ल हामी ठुलो हुनको लागि हामी रेडी हुँदै बढ्दै जाने, विकास हुँदै गर्ने, हाम्रो फिजिकल्ली हाम्रो पार्ट्सहरू पनि डेभलप हुँदै जाने, हाम्रो मानसिक।
रूपमा पनि हाम्रो पार्ट्सहरू डेभलप हुँदै जाने चाहिँ अलिक छिटो हुन थालेको छ भन्ने छ।
अहिले चाहिँ किशोर अवस्था।
अनि यो चाहिँ 45 देखि 55 उमेरमा चाहिँ बल्ल केटीहरूको सिद्धिन्छ है। यो ठ्याक्कै यति बेला सुरु हुन्छ भन्ने पनि छैन, तर सकेसम्म चाहिँ केटीहरूलाई चाहिँ 9 देखि 16मा चाहिँ सुरु हुन्छ र 45 देखि 55मा चाहिँ यो सिद्धिन्छ है। यही बिच नै हो बच्चा पाउने नपाउने भनेर हुने पनि कुराहरू यति नै हुन्छ है। भयो भने एकदम सजिलो हुन्छ है। अनि कहिले चाहिँ हाम्रो वातावरणले हामीले खानेकुराले पनि एफेक्ट त गर्छ, हामी छिटो हुने ढिलो हुने के हुने भनेर। तर कहिलेकाहीँ चाहिँ वंशानुगत पनि जाँदै जान्छ क्या। हाम्रो यदि मम्मी छिटो हुनुभएको थियो भने कहिलेकाहीँ चाहिँ हामी पनि छिटो हुने, हजुरआमा छिटो हुनुभएको थियो भने हामीसम्म पनि आएर छिटो हुने, त्यो वंशानुगत पनि सर्दै जान्छ। त्यही भएर वा ढिलो हुनुभएको छ भने ढिलो पनि हुनसक्छ भन्ने कुराहरू छ है। अनि यसरी नै यो चाहिँ खास गरी 21 दिनदेखि 35 दिन चाहिँ हुन्छ है दिनको इन्टरभल। यो चाहिँ हाम्रो साइकल, पिरियड साइकल भनेर भन्छ होइन। के अरे तपाईँको पिरियड भएको एक साइकल पछि चाहिँ अर्को साइकल हुन्छ नि त, त्यो साइकल चाहिँ खास गरी 21 दिन पनिदेखि 35 दिन हुनसक्छ, हरेकको छुट्टै छुट्टै हुनसक्छ। कोही आज भएको 21 दिनपछि अर्को के अरे 21 दिनमा हुनसक्छ भने कोही चाहिँ 35 दिन पनि हुन सक्छ अरे क्या। कसैको नर्मल्ली चाहिँ भन्ने नै हो भने चाहिँ 28 दिनमा हुन्छ क्या, आज भइरहेकोदेखि लिएर 28 दिन, अर्को 28 दिनमा चाहिँ बल्ल अर्को पिरियड आउने भन्ने कुरा हुनसक्छ क्या। तर सबै केटीहरूको छुट्टो छुट्टै हुन्छ। त्यो सुरुमा दुई तिनचोटि चार पाँचचोटि आफूले हेरेर ए मेरो यो 25 दिन चाहिँ रहेछ मेरो साइकल भनेर त्यो याद गर्नु चाहिँ आफूले पर्छ है। अहिले चाहिँ मोबाइलमा त्यही भएर धेरैवटा यो पिरियड ट्र्याकर भनेर एपहरू आएको छ है। हो त्योहरूले चाहिँ धेरै सजिलो पार्छ कि अहिले म भएको छु, मैले डेटहरू हालेँ भने म 4 दिन हुन्छु वा म 5 दिन हाल्नुहुन्छ भनेर हालिदिएपछि अर्कोचोटि कहिले हुने भनेर उनीहरूले चाहिँ ट्याक्कै यो दिन हुनसक्छ है भनेर हुनसक्छ क्या। त्यही भएर त्यो पिरियड एपहरू तपाईँको फोन छ भने उ छ भने वा तपाईँको दिदीहरूलाई अरूहरूलाई भनेर चाहिँ त्यो गर्न सक्नुहुन्छ, तपाईँको मम्मीहरूलाई त्यो गर्न सक्नुहुन्छ है। आफ्नो साइकल तर आफैले थाहा पाउनुपर्छ है। दुई तिन महिना भएपछि चाहिँ तपाईँहरू आफैले हेरेर उ गरेर ए मेरो चाहिँ 24 दिनमा हुँदो रहेछ, मेरो 21 दिनमा छिटै हुँदो रहेछ भनेर ए अनि हुन्छ है। अनि कहिलेकाहीँ चाहिँ खास
यति राम्रो प्रस्तुतिको लागि मनिषाजीलाई चाहिँ धेरै धेरै धन्यवाद। अब चाहिँ म बाँकीको कार्यक्रमको लागि पनिसा प्रधानज्यूलाई आइदिन हुन अनुरोध गर्दछु।
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ मनिषा प्रधान, MSW first सेमिस्टरमा अहिले हामी चाहिँ स्टडी गरिरहेको छौँ र यही विषय अन्तर्गत चाहिँ हाम्रो रिसर्च भन्ने सब्जेक्ट चाहिँ पर्छ 505मा। अनि यसको लागि चाहिँ हामी रिसर्च गर्दै तपाईँहरूको गाउँमा आएको हो, रामपुर नगरपालिका हामीले आफै छानेको हो। र यस अन्तर्गत चाहिँ मेरो रिसर्च टपिक भनेको चाहिँ मेन्स्ट्रुएसन रिलेटेड नै थियो। यसकै लागि रिसर्च गर्न चाहिँ हामी अस्ति आएको थियौँ। त्यहाँबाट चाहिँ अब एउटा अवेरनेस प्रोग्राम पनि गरौँ न त भन्ने हिसाबले हामी आज आएको छौँ। अब इन्ट्रोडक्सनहरू त भइ नै हाल्यो होइन, मनिषाजीले सबै हजुरहरूलाई भन्नुभयो र तपाईँले के के बुझ्नुभयो त भनिदिनु न त एक एकजना गरेर मलाई। मेन्स्ट्रुएसनको बारेमा त भन्नुभयो नि त यो यो हो भनेर, कतिको इफेक्टिभली सुन्नुभएको रहेछ हजुरहरूबाट पनि आओस् कुराहरू। यो चाहिँ इन्टरेक्टिभ सेसन पनि राख्नु पऱ्यो नि त हामीले पनि, हामीले केही दिइरहेको छौँ भने हजुरहरूले पनि के बुझ्नुभयो हामीले पनि त लिएर जानु पऱ्यो। त्यही भएर एकजनाले चाहिँ भनिदिनु ल। सबैजनाले ताली बजाइदिनु होला। भएको छ नि त, अरूहरूले चाहिँ अफिसले नभन्नु भएको होला होइन। अब अरूको गर्ल्स यो बारेमा छ होइन। मेन्स्ट्रुएसन भनेको चाहिँ एउटा बायोलोजिकल प्रोसेस मात्र नभएर एउटा चाहिँ केटीहरूमा आउने फिजिकल चेन्जेस भयो, इमोसनल चेन्जेसहरू भयो। किनभने हाम्रो मेन्स्ट्रुएसन हुँदाखेरि चाहिँ हर्मोनल साइकल पनि इम्ब्यालेन्स भइरहेको हुन्छ। अब हामी सिम्टम्समा जाउँ है। मेन्स्ट्रुएसन हुनु अगाडि चाहिँ एकदम छाती दुख्ने, छाती साह्रो हुने हुन्छ, उहाँले भन्नुभयो नि त्यो हुन्छ वान अफ the symptoms. त्यो चाहिँ अगाडि नै देखिन्छ, एक हप्ता अगाडिदेखि पनि देखिन्छ, कसैलाई चाहिँ पछाडि मेन्स्ट्रुएसन साइकलमै हुँदाखेरि पनि देखिन्छ। त्यो 7 दिनसम्म जति हाम्रो ब्लडहरू जान्छ नि, फ्लो हुन्छ, त्यो बेला पनि देखिरहेकै हुन्छ। र सेकेन्ड सिम्टम्स भनेको तल्लो पेट दुख्नु, तल्लो पेट दुख्छ नि होइन, तल्लो पेट दुख्छ, अगाडि पनि दुख्छ, मेन्स्ट्रुएसन साइकल हुँदा पनि दुख्छ, मेन्स्ट्रुएसन साइकल सकिने बेला पनि दुख्छ, र सकिसकेपछि ब्लिड स्टप भएपछि पनि एक दुई दिनसम्म दुखी नै रहेको हुन्छ। हो कि होइन? गर्ल्सहरूलाई सोधेको हो कि होइन? अब हो कि होइन पनि भन्नु ल। अनि त्यसपछि कब्जियत हुनु भनेको अगाडि मेन्स्ट्रुएसन पिरियड स्टार्ट हुनु अगाडि नै एक हप्ता अगाडिदेखि हाम्रो बडीहरू हर्मोनली चेन्ज भइरहेको हुन्छ होइन। त्यसपछि त कब्जियत पनि हुन्छ नि त। कब्जियत भनेको चाहिँ टोइलेट नआउनु, अरू बेला नर्मली टोइलेट भइरहेछ भने कि एकदमै टोइलेटै नहुनु कि फ्रिक्वेन्टली हुनु पनि। भर्सक चाहिँ मजाले टोइलेट हुँदैन, जहाँसम्म मेरो एक्सपिरियन्स छ नि, यो सिम्टम्स, यो लक्षणहरू चाहिँ देखा पर्छ नि आफ्नो बडीमा त। त्यसपछि राति निन्द्रा नलाग्नु, अबेर निन्द्रा लाग्नु, त्यो चाहिँ नर्मल हो है। कसैले चाहिँ इन्सोमिनिया भयो यता त्यता भयो भन्नुहुन्छ, त्यो चाहिँ हुँदैन, त्यो चाहिँ नर्मल हो।
केटीहरूलाई पेट दुख्ने हुनसक्छ, इरिटेसनहरू हुनसक्छ अथवा जस्तो झ्याउ लाग्ने हुनसक्छ, बोरिङ आउन।
अलिक ठुलो स्वरले भनिदिनु त्यहाँनिर।
मेरो नाम अङ्कित श्रेष्ठ हो। म
गर्ल्सहरूले सुनिरहेको छ, उसले के भनिरहेछ? अलिक ठुलो। कपडा भर्सक कपडा युज नगर्ने होइन। कतिजनाले त कपडा युज गर्दा पनि पुरानो फाल्न आँटेको लुगा त्यही च्यातेर पनि युज गर्नुहुन्छ, त्यही च्यातेर यो फाल्न आँटेको छ पिरियडमा काम लाग्छ है भनेर राखेर त्यही युज गर्नुहुन्छ। भर्सक कपडा चाहिँ युज नगर्नु, कपडा युज गरे पनि नयाँ कटनको कपडा ल्याउने, त्यसलाई चाहिँ त्यही युज गरेर अनि त्यसलाई धोइसकेपछि चाहिँ घाममै सुकाउने, घाममै त्यो लजाएर वा बाथरुमभित्र राख्ने होइन, घाममै सुकाउने। किनभने अलरेडी फोहोर ब्लड आएको हुन्छ, त्यो फोहोर ब्लडमा चाहिँ के त्योहरू पनि हुन्छ, ब्याक्टेरियाहरू पनि हुनसक्छ, जसले गर्दा फेरि मजाले घामले त मार्छ नि त कीटाणु, थाहा छ नि हजुरहरूलाई त, पढ्नु पनि भएको होला। त्यो भएर चाहिँ भर्सक घाममै सुकाउने हो कि होइन? त्यस्तो फुडहरू चाहिँ नखानु, किनभने हाम्रो डाइजेसनमा चाहिँ अलिकति प्रब्लम हुनसक्छ। भर्सक लाइट फुड नै खाने, ब्यालेन्स फुड नै खाने होइन।
चटपटी खान्छ नि
क्रेभिङ भएको हुन्छ, चटपटे पानीपुरी त खानु मन लाग्छ होइन। खाए पनि ठिक्क लिमिटमा, खाँदै नखाने, पुरै अभोइड गर्नु भने होइन, तर लिमिटमा खाने, धेरै चाहिँ नखाने, किनभने पिरियडमा ऊ डाइजेस्ट गर्न अलिक गाह्रो हुन्छ, अलरेडी ब्लड गइरहेको हुन्छ, बडी विक भइरहेको हुन्छ, त्यही भएर। अर्को भनेको मेडिसिन। अब कसै कसैलाई त पेन बियर गर्न गाह्रो हुन्छ नि, मेडिसिन चाहिँ डक्टरको कन्सल्टमा मात्र खाने, यत्तिकै ऱ्यान्डमली कसैलाई मेडिसिन मागेर चाहिँ नखानु है पिरियड भएको बेला, किनभने अलरेडी बडी सेन्सिटिभ भइरहेको हुन्छ हाम्रो, त्यही भएर। अनि अब स्ट्रेसेस भने नि अघि पनि टेन्सन हुने, त्योहरू चाहिँ कमसेकम ब्रिदिङ एक्सर्साइज गर्ने, लामो सास लिँदै फेर्ने, त्यसले गर्दा पनि स्ट्रेस म्यानेजमेन्ट हुन चाहिँ सजिलो हुन्छ हजुरहरूलाई। अनि bath in lukewarm water छ भनेको चाहिँ समाजमा के के हुन्छ त महिनावारीले गर्दा समाजमा सोसियलाइज हुन कतिको प्रब्लम हुन्छ त्यो भनेको हो। र छाउपडीमा हुन सक्ने यौनिक दुर्व्यवहार जस्तै जबरजस्ती करनी, हत्या, बलात्कार आदि। छाउपडी भनेको हजुरहरूलाई थाहा छ? छाउपडी प्रथा सुन्नुभयो होला? छाउपडी प्रथा बोइजहरूले पनि सुन्नु भएको छ नि होइन? कि सुन्नु भएको छैन?
गएको छ त यो अझै पनि छाउपडी प्रथा।
छाउपडी प्रथा सुन्नै भएको छैन? त महिनै पछि आउँछ नि त होइन? हो कि होइन? गर्ल्सहरू पछाडिबाट आउँछ आउँदैन? हो कि होइन? सेन्सिटिभ हुन्छ त्यतिखेर, रेस्ट पनि चाहियो नि त, हेभी ब्लिडिङ भइरहेको हुन्छ, कुद्न जान्छु भने कुद्न सकिन्छ र?
एकछिन नचलाउनु नचलाउने अहिले पनि।
त्यतिखेर भर्सक अब आफूलाई आफ्नो बडी पनि म्याटर गर्छ है, कसैलाई चाहिँ एकदम रेस्ट गर्नुपर्छ, कोही चाहिँ एक्टिभ पनि भइरहेको हुन्छ। त्यो ठिक्क आफ्नो ख्याल गरेर आफ्नो आराम पनि गर्ने। शिक्षा तथा सचेतीकरण, यस अहिले हामी पनि सचेतीकरण गराएको हो, अवेरनेस प्रोग्राम राखेको हो। गर्ल्सलाई मात्रै नभएर बोइजहरूलाई पनि यो बारेमा थाहा होस् र यसरी नै खुलेर बोलेर यो स्कुलमा प्रोग्रामहरू चलेको पनि हामीले सुनौँ क्या। यसरी दिदीहरू आउनुभएको थियो, उहाँहरूबाट इन्सपायर भएर चाहिँ हामीले यसरी चाहिँ भोलिन्टियरी एडभोकेसी गराएको थियौँ भनेर कुराहरू प्रोग्रामहरू जस्तै अब तपाईँहरूले ड्रामाहरू पनि गर्न सक्नुभयो नि त, यही रिलेटेड तपाईँको भन्दा सानो सानो बालबालिका सानो सानो भाइ बहिनीहरूलाई पनि एजुकेट गर्न सक्नुभयो नि त यो कुरामा, यति थाहा पाएपछि त होइन र? त्यही भएर हामीले टेन्टमा खुलेर आएर भन्न सक्यो।
धेरै कुरा।
रजस्वलालाई मर्यादित र व्यवस्थित बनाउने, जस्तै अब टोइलेटमा स्पेसिफिक तपाईँहरूलाई मात्र भनेर प्याडको लागि मात्र भनेर छुट्टै प्याड राखिदिनु भयो भने टोइलेट त तपाईँहरूलाई सजिलो हुन्छ नि त। त्यो त तपाईँहरूले सरहरूलाई भन्नु पऱ्यो, गुरुआमालाई भन्नु पऱ्यो, हामीलाई चाहिँ यसरी राखिदिनु है, फाल्न ओर्न सजिलो हुन्छ होइन। त्यो बाहिर छुट्टै राखिदिनु भने त सट्ट गरेर अप्ठ्यारो पनि त लाग्छ नि त कतिजनालाई। जति नै सोसियलाइज भए पनि, जति नै जे भए पनि सबैको अगाडि गएर फाल्न त अप्ठ्यारो लाग्छ, तर टोइलेटमा भयो भने तपाईँहरूलाई नै सजिलो हुन्छ। तपाईँहरूकै सरसफाइमा आउँछ त्यो कुरा, तपाईँहरूले सरलाई रिक्वेस्ट गरेर पनि गर्नु सक्नुहुन्छ। तर छ होला डस्टबिन होइन, अस्ति मेरो रिसर्च त्यसमा त छ भनेर लेख्नु भएको थियो धेरैजनाले। रजस्वला मातृत्व भएको रहेछ भने तपाईँहरूले नि हेल्प गरिदिनु सक्नुभयो नि त, म्यामलाई गएर प्याड मागेर ल्याइदिनु सक्नुभयो। कसैले हेल्प गर्नु भने, कसैले हेल्प माग्नु भने त दिनुहुन्छ नि त, कि लजाएर बस्नुहुन्छ भनेर लाजको शब्द चाहिँ नबनाउने भन्न खोजेको लास्टमा। यहाँसम्म बुझ्नुभयो? के बुझ्नु भएको त्यो प्रथा चाहिँ भोगेर आउनुभएको छाउपडी प्रथा भन्नाले एज इन बसेरै आउनुभएको क्या कोर्टमा। उहाँको एक्सपिरियन्स चाहिँ हामी उहाँको पर्मिसन लिएरै भिडियो बनाएको छौँ, त्यो भिडियो चाहिँ हेरिदिउँ ल, उहाँले भोगेको कुरा भन्नुभएको छ, सबैजना हेरिदिनु।
चाहिँ सही नै हो। म पहिलोचोटि मिन्स हुँदाखेरि चाहिँ 13 वर्षको थिएँ। मलाई 13 मिन्स हुँदाखेरि चाहिँ पहिलोचोटि एकदम अप्ठ्यारो लागिरहेको थियो। मलाई कसैलाई भन्नु पनि मन लागेको थिएन, डर चाहिँ लागिरहेको थियो। अनि घरमा चाहिँ बस्दैन थिए, हाम्रो पनि अलग्गै छाउपडी गोठमा बस्छन्। गाई भैँसीको दुधहरू पनि खान दिँदैनन्, दुध दही केही पनि खान दिँदैनन्। मलाई पहिलोचोटि मिन्स हुँदाखेरि चाहिँ एकदम पेट दुखिरहेको थियो। मलाई केही पनि थाहा थिएन कि अब सेनिटरी प्याडहरू पनि प्रयोग गर्न मलाई आउँदैन थियो पहिलो मिन्स हुँदाखेरि पहिलोचोटि। अब मलाई त्यस्तरीकन पहिलोचोटि मिन्स हुँदाखेरि सेनिटरी प्याडहरू भयो अनि कता फाल्ने के गर्ने मलाई केही पनि थाहा थिएन। त्यसपछि मैले साथीहरूलाई सबैलाई सोधेँ, त्यसपछि मैले आफै त्यसपछि जानेँ।
मैले के भन्दाखेरि चाहिँ हजुरहरू म्याटमा आउनुहोस्, आउट भन्दाखेरि चाहिँ बाहिर। बुझ्नुभयो नि सबैले? एकजना बोल्दा हुन्छ है। हजुरहरू कतिको कन्सन्ट्रेट भइराख्नु भएको छ त एउटा कुरामा भनेर थाहा हुन आँट्यो।
पछाडि नसाउनु है।
In, out, in, out, in, out, out, out. In, out, in, out, out. In, out, in, in, out. Out, in, in, out, out, in, out, in, out, in, out, in, out, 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 in, in, out, out, in, out, in, out, in, out, in, out, in, out, in, out, out, in, out, in, out, out, in, out, out, in, out, in, out, in, out, in, out, in, out, in, out, out, in, out, out, in, in, out, out, in, in, out, in, out, in, out, in, out, out, in, out, in, out, out, in, in.
In, out, in, out, in, out, in, out, in, out, in, out, out.
हेर्नु त हामीलाई एकचोटि फेरि एकचोटि हाँसौँ है, हाँस्नुहोस् ल, एकचोटि सबै हाँसौँ एकचोटि।
ल, यिनीहरू खै को हाँसे?
अब हाँस्नु भएन भने त किन हाँस्नु? सबैजनालाई अब है। मेरो नाम तिलक कोटाला, म चाहिँ अहिले त्रिभुवन विश्वविद्यालयको एमएसडब्लुको फर्स्ट सेमिस्टरको स्टुडेन्ट हो। अहिले चाहिँ हामी यता रामपुर नगरपालिकामा चाहिँ हामी अनुगमन अध्ययनको सिलसिलामा छौँ। त्यसै सन्दर्भमा चाहिँ हामीले विभिन्न विद्यालयहरूको चाहिँ निरीक्षण गरेका थियौँ, जसमा चाहिँ हामीले चाहिँ दुईवटा प्राइभेट र दुईवटा सरकारी गरेर चारवटा विद्यालय चाहिँ निरीक्षण गरिसकेका छौँ। यो चाहिँ हाम्रो सकभर आजको अन्तिम दिन हुनेछ यहाँको लागि, आधारभूत माध्यमिक विद्यालयको लागि। र त्यसमा पनि हाम्रो 40जना स्टुडेन्टहरूबाट चाहिँ विभिन्न टपिक्सहरू थियो सबै साथीहरूको। र त्यसमा चाहिँ मेरो चाहिँ impact of social media in secondary school in education भन्ने छ। त्यसमा चाहिँ मैले चाहिँ यो विषयलाई चाहिँ कसरी टार्गेट गरेको भने, म आफै पनि एउटा ऐना फाउन्डेसनको संस्थापक अध्यक्ष हो र मैले यस्तै शिक्षा सम्बन्धी चाहिँ विभिन्न जिल्लाहरूमा गएर चाहिँ शिक्षा सम्बन्धीको संवादहरू गरिरहेको हुन्छु। सो त्यही विषयलाई नै टार्गेट गरेर मैले चाहिँ impact of social media in secondary school राखेको थिएँ। सो आज चाहिँ पनि हाम्रो साथीहरूले जति पनि कुराहरू गरिसक्नु नै भयो, जुन चाहिँ हजुरलाई चाहिँ महिनावारी भनेको के हो, महिनावारी सम्बन्धी चाहिँ कस्तो कस्तो ज्ञानहरू चाहिँ हामीले लिनुपर्छ भन्ने कुराहरू चाहिँ टोटली हजुरले केही कुराहरू त थाहा पाइ पनि सक्नुभयो। र अब मैले चाहिँ स्पेसली हाम्रो शिक्षा क्षेत्रमा चाहिँ सामाजिक सञ्जालले चाहिँ कस्तो प्रभाव पारेको छ भन्ने विषयमा सरसर्ती भन्छु, किनकि हामीलाई अलरेडी नै टाइमको अलिकति एकदमै धेरै अभाव छ। इन्फर्मेसनको माध्यम हो भनेर बुझ्छौँ, अर्को भनेको मेकानिजम हो है भनेर पनि बुझ्छौँ। जति पनि अहिले हामीले चाहिँ यो पावर पोइन्ट देखाएको छौँ, एउटा लेटरमा पनि हाम्रो कापी छ, कलम छ, त्यो सबै के हो भन्दाखेरि एउटा टेक्नोलोजिकली रूपमा त लेटरमा आएको कुराहरूलाई चाहिँ हामीले प्रिन्ट आउट गरेर चाहिँ एउटा फलोअप गर्छौँ र जुन कुराहरू चाहिँ फोनबाट चाहिँ एउटा ठाउँबाट अर्को ठाउँमा हामीले आफ्नो सूचनाहरू प्रवाह गर्छौँ भने त्यसलाई चाहिँ हामीले टेक्नोलोजीको माध्यमबाट चाहिँ फलोअप गरेर निर्देशन दिन्छौँ भने त्यसलाई हामीले सूचनाको माध्यम भनेर भन्छौँ। अनि अर्को कुरा छ, यो सूचनाको माध्यमले गर्दाखेरि चाहिँ हाम्रो कुन कुन कुराहरूलाई चाहिँ समावेश गरेको छ भन्ने छ। यो इन्फर्मेसन सोसल मिडिया चाहिँ कस्तो कस्तो ठाउँमा प्रयोग हुन्छ, त्यसको भण्डारहरू के के छ भन्ने कुराहरू छ। त्यसमा चाहिँ म अहिले डिटेलै त्यति धेरै गएन, फेरि मलाई समय एकदमै धेरै अभाव भएको कारणले गर्दाखेरि म सरसर्ती भन्छु, नबुझेको भयो भने चाहिँ मलाई फेरि भन्नुहोला, म अलिकति फास्ट गइरहेको छु। अर्को कुरा छ साइबर क्राइम, जुन चाहिँ हामीले साइबर अपराधको रूपमा हेर्छौँ। यो साइबर अपराध भनेको कतिजनालाई थाहा छ? वान, हात उठाउनु होला। ओके, के रहेछ साइबर अपराध भनेको के भन्नुहोस् त? ल एकजनाले भन्नु त, साइबर अपराध भनेको के रहेछ?
खै
उठ्नु ल छिटो छिटो।
ल, विश्वास उठ्यो।
ओके, अनलाइन फ्रड। अनि अर्को सेकेन्ड यताबाट कोही छ? अहिले त थाहा छ भनेर चाहिँ धेरैजनाले हात उठाउनु भएको थियो। त्यो मनलाई यस्तो कुराहरू हुनसक्छ भन्न खोजेको। अनि अर्को छ, सोसल मिडियाले हामीलाई फाइदा पनि गर्छ र बेफाइदा पनि हुन्छ हो। हामीलाई सोसल मिडियाले कुन ठाउँमा चाहिँ फाइदा गर्छ होला, कुन ठाउँमा चाहिँ बेफाइदा गर्छ होला? ल कुन किसिमको पोजिटिभली लियो भने चाहिँ त्यही सोसल मिडियाले चाहिँ हामीलाई सही ठाउँमा नजानेको कुराहरूलाई चाहिँ सिकाउन मद्दत गर्छ भने, त्यही नजानेको कुराहरूलाई चाहिँ हामीले कुनै ठाउँमा सदुपयोग गर्छौँ भने त्यही समयमा चाहिँ त्यही कुराहरूलाई चाहिँ हामीले त्यहीमै गर्यो भने त्यो हाम्रो लागि के हुन्छ, बेफाइदा हुन्छ।
त्यहाँबाट हामीले केही।
जुन चाहिँ हामी सोसल मिडियाको के हुन्छ एडिक्सनमा बस्छौँ, जसले गर्दाखेरि हामीमा एन्जाइटी, डिप्रेसन के हुन्छ, त्यसका लक्षणहरू, मानसिक तनावका कुराहरू बढ्दै जान्छ भन्न खोजेको है। यसले अनि हाम्रो के गर्छ, लाइफ नै के गर्छ, ड्यामेज गर्छ, जसले गर्दाखेरि हामी नोक्सानमा पर्छौँ भन्न खोजेको। अनि अर्को कुरा छ, यो सोसल मिडियाको एउटा तथ्याङ्कले के भनेको छ भने जति पनि इन्टरनेसनली रूपमा, यसको साउन्ड आउँदैन, इन्टरनेसनली रूपमा चाहिँ सामाजिक सञ्जालकर्ताहरूले गर्दाखेरि चाहिँ पछिल्लो समयमा जब यो एआईको कुराहरू आयो, यो एआईको प्रकरणमा पनि कतिपय कुराले पोजिटिभली लिँदाखेरि त्यही एआईले अवार्ड पाएको छ भने त्यही कुरालाई चाहिँ नेपाल जस्तो देशहरूमा चाहिँ त्यही एआईले गर्दाखेरि एजुकेसन लेभलमा चाहिँ के भएको छ, खस्किँदै अवस्था गइरहेको छ भन्न खोजेको। उदाहरणको लागि अहिले हामी यहीँभित्र बसेको एआई भनेको त थाहा छ कि छैन? थाहा छ है। के हो एआई भनेको? आर्टिफिसियल इन्टेलिजेन्स गुड भनेको हो। यस्तो कुराहरूले गर्दाखेरि चाहिँ कतिपय कुराहरू हामीले नजानेको कुराहरू केही स्याम्पलिङको लागि चाहिँ हामीले एआई टुल्सहरू प्रयोग गरेर हामी त्यहाँ काम गर्न सक्छौँ भने त्यही कुरालाई चाहिँ फोकस गऱ्यो भने त्यही कुरालाई चाहिँ हामीले अर्को ठाउँमा चाहिँ के गर्छौँ, नराम्रो कुराहरू गर्न सक्छौँ भनेको। अनि एउटा अनुसन्धानका अनुसार चाहिँ के भनेको छ भने एकजना व्यक्ति भनेको म जस्तै एकजना व्यक्ति चाहिँ 2600 टाइम चाहिँ एक दिनमा चाहिँ उसले फोनहरू चलाइरहेको हुन्छ भनेपछि आफ्नो फोन समातेर उसले आफ्नो गोजीबाट 2600 टाइम चाहिँ उसले कतिखेर निकाल्ने, कतिखेर फोन गर्ने, कतिखेर के गर्ने, त्यस्तो चाहिँ प्रत्येक दिनमा 24 घन्टामा चाहिँ उसले यतिसम्म फोनहरू चलाउँछ भन्न खोजेको छ। यो चाहिँ रियल डाटा हो है। अनि अर्को चाहिँ 150 भनेको उसले चाहिँ आफ्नो फोन बिहान जब उठ्छ साँझसम्म सुत्दासम्म चाहिँ उसले आफ्नो फोनको ताला मात्रै 150 चोटि अन र अफ गर्छ भन्न खोजेको। भनेको यो भनेको सोसल मिडियामा चाहिँ हामी यति धेरै आफ्नो फोनहरूमा, आफ्नो कम्प्युटरमा, not only the phone है, कम्प्युटर अनि त्यो सबैलाई चाहिँ क्यालकुलेसन गरेर चाहिँ यतिसम्म हुन्छ भनेको छ। अनि अहिले चाहिँ भनेको प्रत्येक दिनमा चाहिँ अनि उसले चाहिँ 7 घन्टासम्म चाहिँ फोन लागि चाहिँ अब हामीले चाहिँ के गर्नुपर्छ, सोच्ने बेला आएको छ भनेको छ है। अब यसमा चाहिँ के छ भने हामी जस्ता अहिलेको जिएनजी अवस्था चाहिँ प्रत्येक घन्टामा चाहिँ हामी यतिसम्म चाहिँ फोनहरू चलाइरहन्छौँ भने अब हामी चाहिँ हामी जस्तो केही नेपालमै गर्छौँ, हामी चाहिँ केही देशमा गएर केही काम गर्छौँ भन्नेहरूले 9 घन्टा हाम्रो दिन फोनमै बित्छ। अनि हामीले कतिखेर चाहिँ हामी पढ्ने, कतिखेर लेख्ने, कतिखेर आफ्नो भविष्यको बारेमा सोच्ने भनेको अहिलेको हामी जस्तो यङ्गेस्टहरू चाहिँ बढी के भयो त सोसियल एडिक्सनमा फस्यौँ भन्ने कुरा चाहिँ तथ्याङ्कले जनाउँछ। र अब सामाजिक सञ्जालबाट यस्ता कुराहरू पनि हुन्छन् भन्ने कुराहरू गरेको। अनि त्यसमा चाहिँ के छ भने सामाजिक सञ्जालले गर्दाखेरि चाहिँ मान्छेमा मानसिक तनाव त भइ नै हाल्यो, घर परिवारको लागु पदार्थ यस्ता विभिन्न घटनाहरू हेर्नु त, लैङ्गिक समानता, मानव बेचबिखन, हामी जस्तो गर्ल्स, हामी जस्तो बोइजहरूलाई चाहिँ कसैले सही ठाउँमा सही सदुपयोग नगरेर एक देशबाट अर्को ठाउँमा चाहिँ पैसाको के भन्छ आसपास कसरी देखाएर बेच्न लगाउँछ। अनि हामीले खोजेको, हामीले उ गरेको कुराहरूलाई चाहिँ यसरी चाहिँ असर गर्छ भन्नु खोजेको। म अहिले ग्रुप डिस्कसनमा गइनँ, किन गएन भने समय व्यस्तताको कारणले गर्दाखेरि चाहिँ अलिकति हामीलाई त्यो समयले गर्दाखेरि गएन। अब what do you mean by social media addiction भन्ने कुराहरू छ। यो सोसल मिडिया हामी किन एडिक्सनमा फस्छौँ त भन्दाखेरि जुन कुराहरू मैले अघि गरेको जस्तो हामी पढ्छौँ, लेख्छौँ, काम गर्छौँ, तर हामीलाई त्यो काम गरेको रिवार्ड तत्काल आउँदैन। तर एउटा फोटो फेसबुकमा हाल्नुहोस्, एउटा फोटो टिकटकमा हाल्नुहोस्, त्यसको रिवार्ड के हुन्छ तत्कालै आउँछ, त्यसको नतिजा के हुन्छ त तत्कालै आउँछ। र त्यसमा चाहिँ हामी अलिक बढी के हुन्छौँ, फोकस गर्छौँ। ए फलानुको यति लाख आयो, ऊ यसको हेर्न यति लाख आयो, ऊ यसको हेर्न यति लाख आयो, हिजो त मैले टिकटक बनाएको, मेरो त 100 लाख पुग्यो। अनि मैले एउटा किताब पढेँ, मैले एउटा लोकसेवाको, म 8 कक्षाको इक्जाम दिएँ, 8 कक्षाको इक्जाम दिँदाखेरि त म त पासै भइनँ साथी, ल अब भएन बर्बाद। सामाजिक सञ्जालमा हालेको फोटो एक फोटोको 100 लाइक पुग्छ भने क्लासमा पढेको एक वर्ष पढेको अनि पासै हुँदैन। What do you mean that भन्ने जस्तो भयो, भएन त हो। त्यसको लागि चाहिँ अब हामीले के गर्नु पर्यो भन्दाखेरि सामाजिक सञ्जालबाट चाहिँ के हुनु पर्यो, मुक्त हुनु पर्यो। मैले रक्सी खाएँ, मलाई रक्सी खायो भने के हुन्छ?
लाग्छ हो। अब मैले त्यही रक्सी नखाएर मैले त्यही 1 घन्टा रक्सी खाने समयमा मैले 1 घन्टा पढेँ, मैले त्यसको रिवार्ड के आउँछ? राम्रो आउँछ कि नराम्रो? कसरी राम्रो आयो? रक्सी खायो भने त्यतिखेर त्यसको रिवार्ड त म त भने गइहालेँ, अनि फेरि मैले पढेको रिवार्ड त आउँदै आएन। ल हेर्नु त फेरि एउटा मैले इक्जाम्पल दिएको छु। रक्सी खाएपछिको यसको नतिजा भने त्यहाँ पुरै रक्सी खाएपछि याङ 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 गरेर डान्स गरिरह है, अनि त्यही यता साइन्टिफिक किताब पढेको नतिजाले त भएन त बर्बाद। भनेको यस्तो किसिमको पनि त्यहाँ के हुन्छ, सामाजिक सञ्जालको चाहिँ यस्तो किसिमको हुन्छ भनेको सामाजिक सञ्जालको नतिजा हेर्नु त एउटा फोटो अपलोड के गरेको थिएँ 100, 1000, 5000, 1 लाख वा भन्ने रिवार्ड आयो, अनि म त्यसमै बढी के भएँ, फोकस भएँ भन्न खोजेको है। अब सामाजिक सञ्जाल भन्ने कुरा त प्रायः जसो सबैलाई थाहा छ, फेसबुक, ट्विटर, युट्युब, यो यसको बारेमा भन्नुपर्छ, भन्नु पर्दैन होला है। यसलाई दुई किसिमको चाहिँ के हुन्छ त्यहाँ डिबेट हुन्छ भन्नु खोजेको छ। यो हेर्नु त, two major disadvantage of social media भन्ने छ। त के हुन सक्छ हेर्नु त, अघि एउटा यहाँ भनेको जस्तो वेस्ट अफ टाइम भयो। अर्को भनेको चाहिँ people on social media. मैले सोसल मिडियामा ट्याक्क पारेर एउटा फोटो एडिट गरेँ रे, मेरो यहाँ मैले अलिकति यसलाई नराम्रो नसोच्नु होला, मैले इक्जाम्पल मात्रै दिन खोजेको छु। मेरो आँखामा चाहिँ कुनै न कुनै प्रकारको समस्या छ, मेरो हावभाव, मेरो शारीरिकमा कुनै पनि बनावटीको समस्या छ भने मैले आफ्नो ह्यान्डसम बनाएर त्यहाँ एडिट गरेर फेसबुकमा पोस्ट गरेँ, अनि मसँग फेसबुकमा एउटा मान्छे त्यो देख्ने बित्तिकै एउटा केटीले मलाई फ्रेन्ड रिक्वेस्ट पठायो, अनि मैले त्यो फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरेँ, हाम्रो कुराकानी चल्दै गयो हो, चल्दै गयो चल्दै गयो चल्दै गयो। त्यसभन्दा पछि त्यो कुराकानी चल्दै जाँदाखेरि हामीले भेटमा डेटिङमा बस्यौँ। डेटिङमा जाँदाखेरि त उसले मेरो जब रियल देख्छ अनि त वा भनेको सरप्राइज हुन्छ, अनि त्यस दिनबाट ऊ चाहिँ भाग्छ। भनेको सोसल मिडियामा चाहिँ त्यस्तो पनि फ्याक किसिमको त्यस्तो पनि क्राइमहरू गरिन्छ भन्न खोजेको है। अनलाइन व्यापार अनलाइनमा त्यस्तो हुन्छ। यो मैले डिजिटल कुराहरू धेरैसम्म यसमा धेरै डिटेलमा गएन। अर्को छ अब सामाजिक सञ्जालमा चाहिँ यस्तो यस्तो किसिमको डिप्रेसन, स्ट्रेस, मान्छेमा तनाव बढ्छ, एन्जाइटी हुन्छ। अब हामीले चाहिँ हाम्रो त्यो समयलाई चाहिँ सही ठाउँमा सदुपयोग गर्नको लागि चाहिँ के गर्नुपर्छ भने हामीले आफ्नो समयको लागि चाहिँ टाइम सेड्युलमा चाहिँ ढाल्नुपर्छ, समय तालिका बनाउनुपर्छ भनेको। मैले 6 घन्टा पढ्छु भने मैले 10 मिनट चाहिँ सोसल मिडियाको लागि टाइम दिनु पर्यो। मैले 5 घन्टा पढ्छु भने मैले 3 मिनटको समय चाहिँ सोसल मिडियाको लागि दिनु पर्यो। त्यो मलाई डाइरेक्टली ऐना फाउन्डेसन भनेर चाहिँ हाम्रो वेबसाइट पनि छ, फेसबुक पेज पनि छ, त्यसमा गएर चाहिँ हजुरलाई चाहिँ हामीले कम्पिटिसनको आफूमा भएको प्रतिभाहरू देखाउनु भयो र आफूमा भएको बालकलाबाट चाहिँ म यस्तो चाहिँ गर्न सक्छु भनेर मोटिभेट गर्नुभयो भने हामीले उहाँलाई चाहिँ प्रत्येक वर्षको चाहिँ 20 जिल्लाहरूबाट सेलेक्ट गरेर प्रत्येक एकजनालाई चाहिँ फर्स्ट हुनेलाई चाहिँ 3000 चाहिँ अनलाइनबाटै पेमेन्ट गरेर उहाँलाई चाहिँ पुरस्कृत गर्ने गरेका छौँ। त्यसमा चाहिँ तपाईँले आफूमा भएको कुराहरूलाई चाहिँ त्यहाँ राखिदियो भने हामीले त्यही किसिमले चाहिँ हजुरले दिएको पोएम, कविता, गजल जुनसुकै कुराहरू भयो भने, जस्तै मेन्सुरेसनको कुराहरू आएको थियो, त्यो मेन्सुरेसनको कुराहरूमा तपाईँले दामी एउटा राम्रो पोइन्ट लेख्नुभयो, कविता लेख्नुभयो, त्यसमा गजल लेख्नुभयो भने त्यस्तो व्यक्तिलाई चाहिँ हामीले एनुअल रूपमा चाहिँ 3000 रुपियाँ दिने गरेका छौँ। त्यसमा चाहिँ तपाईँ जस्तो व्यक्तित्वहरू आएर त्यसमा सहभागी भयो भने त्यसरी तपाईँले चाहिँ आफ्नो प्रतिक्रियाहरू राख्नुभयो भने त्यो प्रतिक्रियालाई चाहिँ हामीले सम्बोधन गरेर भोलि यही विद्यालयमा आएर तपाईँको ठाउँमा चाहिँ यस्तो यस्तो समस्या छ है, यहाँ चाहिँ यस्तो आवश्यकता छ भनेर चाहिँ जसले चाहिँ हामीले मोडिफाई गर्न सकौँ भन्ने हो। भन्दै आजको सेसन मेरो यहीँ समाप्त भएको जानकारी गराएँ र अन्य केही क्वेसनहरू छ कि त्यसको प्रश्नहरू छ कि सोध्नु भने मैले हजुरको 2 मिनटको समय दिएँ। ल बोइजबाट के छ? मलाई सोध्नै पाए हुन्थ्यो।
समय सान्दर्भिक भएको हुनाले मलाई अत्यन्तै खुसी लागेको छ। हाम्रा भाइ बहिनीहरूले अगाडि खुलेआम भन्न नसक्ने कुराहरूलाई भन्न सक्ने क्षमता प्रदान गरिदिनु भएको छ। अन्य कुराहरू अब सबै हामीले कार्यक्रममा नै सिकिसकेका पनि छौँ, भाइ बहिनीहरूले देख्नुभएको पनि छ। अनि मैले यहाँ एउटा सानो कविता पनि प्रस्तुत गर्छु। मेरो कविताको शीर्षक रहेको छ प्रकृतिको फुलबारी। घाँटी बसेको हुनाले त्यति राम्रो नहोला, कस्तो छ। प्रकृतिको फुलबारी सुन्दर नगर हाम्रो, एकतामा विकास हुन्छ अनि बन्छ राम्रो। पहिलो मार्ग खुलेको छ रामपुर चिनाउन, जाति भाषा धर्म जोडी खोज हिँडाउन। साहित्यको अमृतको स्वाद अति मिठो, सम्पादका विकासमा लाग्नुपर्छ छिटो। असल पथ हिँड्ने वस्तु शिक्षा नै रहेछ, उन्नतिमा लागेपछि सबै हुँदो रहेछ। शिक्षाको सुशासनमा यत्रतत्र जाओस्, यो कुञ्जीका प्रगतिमा निरन्तर लागोस्। यो कुञ्जीका प्रकाशनमा गर्नु अति राम्रो, थप्ने भयो रामपुरको शान अझ राम्रो। प्रगतिको पदयात्रा निरन्तर बढोस्, हराभरा झाँगिएर अमर भइरहोस्।
धन्यवाद छ कार्यक्रम सञ्चालिका मिसलाई। आज खास गरेर हाम्रो विद्यालयमा यो त्रिभुवन विश्वविद्यालय केन्द्रीय विभागबाट अभ्यास शिक्षणको क्रममा केही प्र्याक्टिकल कार्यको सिलसिलामा पाल्नुभएका यो पाँचजनाको समूह उहाँले अत्यन्त राम्रोसँग कार्य सम्पन्न गर्नुभएको छ र यस कार्यक्रममा उपस्थित विद्यालयका शिक्षक मित्रहरू, विद्यार्थी भाइ बहिनीहरू र आजको प्रेजेन्टेसनलाई अत्यन्त राम्रो तरिकाले सरल भाषामा सहज तरिकाले सबै विद्यार्थीहरूले बुझ्ने गरी प्रस्तुत गरिदिनु भएका यो टियुबाट पाल्नुभएका शिक्षक विद्यार्थी समूह, यो कार्यक्रममा विद्यार्थीहरूले अवश्य पनि केही कुराहरू सिकेका छौँ र यसलाई व्यवहारमा लागू गर्नेछौँ भन्ने आशा लिएको छु। खास गरेर आजको दुईटा टपिक, एउटा यो महिनावारी स्वच्छता सम्बन्धी, स्वच्छता व्यवस्थापन सम्बन्धीको थियो भने अर्को यो सामाजिक सञ्जालको दुरुपयोग सम्बन्धी दुईटा टपिकमा अत्यन्त छ। त्यो नेचुरल प्रोसेस हो। अघि आयो नि कुरा, गर्व हो, गर्व गर्न लायक त्यो पुरुष केटाहरूले चाहेर बालिका भए पनि एकदम सम्पन्न 100% पुरै एडुकेटेड भएको अवस्था छैन। अझै पनि हामी गाउँघरमा हिँड्दा देखिन्छ, तिमीहरूकै घरमा पनि महिनावारी हुँदाखेरि अघि भाँडा घोप्ट्याउने, छुट्टै राख्ने, छुट्टै कोठामा सुत्ने गर्नुहुन्छ, कुरा लुकाउनु पर्दैन, तर त्यो तोड्न पर्छ। अब विद्यार्थीले तोड्ने हो, बुझ्यौ? आजभन्दा 20 वर्ष अगाडि छुवाछुत प्रथा त्यस्तै थियो यहाँ, अहिलेको महिनावारी प्रथा जस्तै थियो कि छुवाछुत प्रथा। मान्छेले जातभातको आधारमा दलित भनेर छोइसकेपछि घर घर सुनपानी छर्किएर अनेक नानाभाँती गरेर अब त्यो मन्दिरमा पस्न नदिने, पँधेरामा जान नदिने त्यस्तो अवस्था थियो। विद्यालयमै पनि इभन पढाउने शिक्षक शिक्षिकाहरूले समेत त्यस्तो दृष्टिले हेर्नुहुन्थ्यो। अहिले त्यो टोटल्ली निर्मूल भएको छ। त्यो महिनावारीलाई पनि यो त झन् स्वास्थ्यसँग सम्बन्धित विषय हो। त्यो भाँडा के चाहिन्छ र मात्रै सफा सुग्घर हुनु पर्यो, त्यति हो। सफा सुग्घर भएपछि त्यो हुन्छ। त्यो महिनावारीको कुरामा अनि प्याडहरू प्रयोग गर्ने कुरामा अहिले विभिन्न सङ्घ संस्थाहरूले तालिम पनि दिएको छ अभिभावकहरूलाई। हाम्रो अभिभावकहरूले लिनुभयो, सुतीको कपडाबाट आफै पनि प्याड बनाउन सकिन्छ, खर्चिलो।